कुरा धेरै वर्ष पहिलेको हो। पहाडको काखमा बसेको एउटा सानो सुन्दर गाउँ थियो सिमलघारी। त्यही गाउँकी थिइन् माया। नाम जस्तै मायालु, हँसिली र मिजासिली। 17 वसन्त पार गरेकी मायाको सुन्दरताको चर्चा गाउँभरि थियो। उनको जीवनमा खुसीको बहार तब आयो जब छिमेकी गाउँको सोझो र मेहनती युवक हरिसँग उनको माघी विवाह भयो। हरि धेरै धनी त थिएन, तर उसको मन सुनको जस्तै थियो। उसले मायालाई रानी जस्तै राख्छु भनेर कसम खाएको थियो। विवाहपछि माया आफ्नो सानो संसारमा रमाइन्। बिहानै उठेर घर धन्दा गर्नु, गाई बस्तुलाई घाँस पानी दिनु अनि खेतबारीमा हरिलाई सघाउनु उनको दैनिकी थियो। दुःख भए पनि दुवैको साथले सबै कुरा सहज लाग्थ्यो। साँझमा अगेनोको छेउमा बसेर उनीहरू भविष्यका सपना बुन्थे। माया, हेर्दै जा है, हरि भन्थ्यो, यो घरको छानो फालेर ढुङ्गाको बनाउँछु अनि हाम्रो छोराछोरीलाई सहर पठाएर ठुलो मान्छे बनाउँछु। माया हरिको कुरा सुनेर मुस्कुराउँथिन्। एक वर्षपछि उनीहरूको आँगनमा खुसीको फूल फुल्यो। उनीहरूको पहिलो सन्तानको रूपमा छोरा जन्मियो। नाम राखे रमेश। रमेशको आगमनले उनीहरूको सानो परिवार पूर्ण भएको थियो। हरि झन धेरै मेहनत गर्न थाल्यो। माया आफ्नो छोराको हेरचाह र घर सम्हाल्नमै व्यस्त थिइन्। समय बित्दै गयो। रमेश 2 वर्षको भयो। यही बीचमा मायाको गर्भमा अर्को सन्तानले बास गरिसकेको थियो। उनीहरू दोस्रो सन्तानको आगमनको प्रतीक्षामा थिए। एक दिनको कुरा हो, बर्खाको समय थियो। हरि सधैँ चाहिँ भिरको जङ्गलमा गाईलाई घाँस काट्न गएको थियो। माया घरमा खाना पकाउँदै थिइन्, तर साँझ ढल्किँदा पनि हरि घर फर्किएन। मायाको मनमा चिसो पस्यो। उनले गाउँलेहरूलाई गुहारिन्। गाउँलेहरू रातभरि टर्च लाइट बालेर हरिलाई खोज्न निस्किए। भोलिपल्ट बिहान एउटा अत्यन्तै दुःखद खबर आयो। पानीले भिजेको भिरमा चिप्लिएर हरि लडेछ। जब गाउँलेहरूलाई उसले भेटे, उसको सास चलिरहेको थिएन। यो खबरले मायाको संसार नै भत्कियो। उनको सिउँदोको सिन्दुर पुछियो, हातका चुरा फुटे र पेटमा हुर्किँदै गरेको अर्को सन्तान। उनको अगाडि अँध्यारो बाहेक केही थिएन। श्रीमानको किरिया बसेकी मायाको आँसु कहिले रोकिएन। उनलाई आफ्नो भन्दा पनि बढी पेटको बच्चा र काखको छोराको चिन्ताले सताउँथ्यो। श्रीमानको काज क्रिया सकिएपछि मायाको वास्तविक सङ्घर्ष सुरु भयो। साथ दिने श्रीमान नहुँदा घरको छानो खसे जस्तो भयो। सासू ससुरा पहिले बितिसकेका थिए। माइतीको अवस्था पनि कमजोर थियो। घरमा भएको अलिकति अन्नपात सकिँदै गयो। समाजले दया देखाए पनि पेट भर्न कोही आउँदैनथे। केही महिनापछि मायाले छोरीलाई जन्म दिइन्। नाम राखिन् सीता। सुत्केरी अवस्थामा स्याहार गर्ने कोही थिएन। आफै तातो पानी तताएर खान्थिन्। काखमा छोरी र छेउमा छोरालाई च्यापेर रात काट्थिन्। कति रात त उनी भोकै सुतिन्, तर छोराछोरीलाई कहिले भोकै राखिनन्। गाउँका केहीले कुरा काट्न थाले, अब यो तरुनी विधवाले कसरी दुई दुईवटा बच्चा पाल्छे, बरु कसैसँग बिहे गरे हुन्थ्यो नि। तर मायाले आफ्नो श्रीमानको निशानीलाई छोडेर अन्त जाने सोच्न पनि सकिनन्। मायाले अब हरेक दुःखको सामना गर्न आफूलाई तयार पारिन्। उनले लोग्ने मान्छेले गर्ने काम पनि गर्न थालिन्। बिहानै उठेर छोराछोरीलाई जाउलो पकाएर खुवाउँथिन् अनि कहिले अरूको खेतमा रोपार बनेर जान्थिन् त कहिले जङ्गलमा दाउरोको भारी बोकेर बजारसम्म पुग्थिन्। त्यो सालको दशैं आउन लागेको थियो। गाउँमा चहल पहल बढ्यो। केटाकेटीहरू नयाँ लुगा लगाएर पिङ खेल्न थाले। 4 वर्षको रमेश अरूका छोराछोरीको रङ्गी चङ्गी कपडा हेरेर लोभिन्थ्यो। एक साँझ उसले तोते बोलीमा सोध्यो, आमा, हाम्रो ताई नयाँ लुगा खै? त्यो प्रश्नले मायाको मुटुमा बाणले झैँ बिजायो। उनको आँखा रसायो, तर छोराको अगाडि हाँस्ने कोसिस गर्दै भनिन्, आउँछ नि बाबु, तिम्रो बुवाले पठाइदिनुहुन्छ आकाशबाट। तर उनलाई थाहा थियो, आकाशबाट खुसी होइन, केवल पानी र असिना मात्र बर्सिन्छ। घरमा एक माना चामल किन्न पनि धौधौ थियो। नयाँ लुगाको त कुरै छोडौँ। टीकाको दिन आयो। मायाले छोराछोरीलाई नुहाइदिन्। सीता त सानै थिइन्, तर रमेश अरूको घरतिर हेर्दै मुख अँध्यारो लगाइरहेको थियो। मायाले आफूले लगाइरहेको पुरानो चोलो खोलिन्। त्यो चोलो हरिले बिहेमा लगाइदिएको थियो। ठाउँ ठाउँमा फाटेर टालेको थियो।
उनले त्यही चोलोको राम्रो भाग काटेर रातभरि टुक्कीको उज्यालोमा सिलाएर रमेशका लागि एउटा सानो भोटो बनाइदिइन्। भोलिपल्ट बिहान जब रमेशले त्यो भोटो लगायो, उसको अनुहारमा अलिकति चमक आयो। मायाले छोराको अनुहार हेरेर चित्त बुझाइन्। आफूले भने च्यातिएको चोलोलाई सारीले छोपेर दसैँ टारिन्। अरूको घरबाट मागेर ल्याएको अलिकति मासुको झोलमा भात मुछेर छोराछोरीलाई खुवाउँदा उनलाई संसारकै सबैभन्दा धनी आमा भएको महसुस भयो। एक पटकको घटना हो। भदौ महिनाको मध्यरातमा मुसलधारे पानी पर्यो। गाउँ नै थर्किने गरी चट्याङ परिरहेको थियो। माया छोराछोरीलाई काखमा च्यापेर सुतेकी थिइन्। अचानक घर पछाडिको गोठतिरबाट ठूलो आवाज आयो। उनी झसङ्ग भए। बाहिर निस्केर हेर्दा त माथिबाट आएको सानो पहिरोले उनको गोठको एउटा भित्तो भत्काइसकेको थियो। गोठमा उनीहरूको एउटै मात्र सम्पत्ति थियो, एउटा दुहुनो भैँसी। त्यसैको दुध बेचेर घर चलिरहेको थियो। भैँसी डरले कराइरहेको थियो। मायाको होस उड्यो। उनले एकछिन पनि सोचिनन्। सुतिरहेका छोराछोरीलाई उठाएर घरको सुरक्षित कुनामा राखिन् र भनिन्, बाबु नानी यही बस्नु है, कतै नजानु। त्यसपछि उनी त्यो उर्लिरहेको भेल र पहिरोको बीचमा गोठतिर दौडिन्। हिलो र पानीले उनको कम्मरसम्म डुबाइसकेको थियो। उनले ज्यानको बाजी लगाएर भैँसीको दाम्लो फुकाइन् र त्यसलाई तानेर बाहिर निकालिन्। जब उनी भैँसी लिएर घरको आँगनमा आइपुगिन्, गोठको बाँकी भाग पनि गर्ल्याम गुर्लुम ढल्यो। यदि एक मिनेट मात्र ढिला भएको भए माया र भैँसी दुवै त्यही पुरिने थिए। त्यो रात उनी, उनका दुई सन्तान र त्यो भैँसी एउटै कोठामा बसे। पानीले भिजेर शरीर कापिरहेको थियो, तर आफ्नो एकमात्र सहारा बचाउन सकेकोमा उनलाई सन्तोष थियो। भोलिपल्ट गाउँलेहरूले त्यो दृश्य देख्दा सबैले मायाको आँटको प्रशंसा गरे। गाउँका मुखियाको आँखा उनीमाथि परेको थियो। उनले मायाको एक्लोपनको फाइदा उठाउन धेरै पटक प्रयास गरे, तर मायाले सधैँ आफ्नो स्वाभिमान बचाइन्। म मेरो श्रीमानको इज्जत र मेरो छोराछोरीको भविष्यका लागि बाँचेकी छु, उनले मुखियालाई कडा जवाफ दिएकी थिइन्। आफ्नो प्रस्ताव अस्वीकार भएपछि मुखिया उनीसँग चिडिएको थियो। एक दिन मुखियाको घरमा एउटा सानो चाँदीको करुवा हरायो। मुखियाले सिधै मायामाथि आरोप लगायो, त्यो विधवा बाहेक अरू कसले चोर्न सक्छ? त्यसलाई दुई दुईवटा बच्चा पाल्न गाह्रो परेको छ, त्यसैले चोरेकी होली। गाउँमा हल्ला फैलियो। गाउँलेहरू भेला भए। मुखियाले मायालाई सबैको अगाडि बोलाएर बेइज्जत गर्न थाल्यो। कि करुवा फिर्ता गर, कि गाउँ छोडेर जा, उनले धम्की दियो। मायाको आँखाबाट आँसुको भेल बग्यो, तर उनी डराइनन्। उनले सबैको अगाडि भनिन्, म गरिब छु, तर म चोर होइन। म मेरो श्रीमानको नाममा कहिले पनि दाग लाग्न दिने छैन। यदि मैले चोरेको प्रमाण कसरी दिन सक्छ भने म जे सजाय पनि भोग्न तयार छु। उनको आत्मविश्वास र इमान्दारी देखेर केही गाउँलेहरू उनको पक्षमा बोले। दुई दिनपछि मुखियाकै नातिले त्यो करुवा बारीको कान्लामा खेलाउँदै खेलाउँदै फालेको भेटियो। सत्य कुरा थाहा पाएपछि मुखियाको शिर निहुरियो। यो घटनापछि गाउँमा मायाको झन धेरै सम्मान हुन थाल्यो। उनले प्रमाणित गरिन् कि गरिबीले मान्छेको नियतलाई कहिले मार्न सक्दैन। समय बित्दै गयो। रमेश र सीता स्कुल जान थाले। उनीहरूको कपी, किताब र फी तिर्न मायाले दिनरात मेहनत गरिन्। दिउँसो मेलापात जान्थिन्, राति घर आएर टुक्कीको उज्यालोमा जातो पिस्ने, गुन्द्री बुन्ने काम गर्थिन्। मायाको दुःख र परिश्रमले रङ ल्याउन थाल्यो। रमेश पढाइमा सधैँ अब्बल भयो। उनले एसएलसीमा फर्स्ट भएर पास गर्यो। गाउँभरि उसको प्रशंसा भयो। त्यो दिन माया जीवनमा पहिलो पटक मन खोलेर खुसी भएकी थिइन्। उनलाई लाग्यो उनको दुःख सार्थक भयो। छोराले सहर गएर पढ्ने इच्छा देखायो। मायालाई गाह्रो थियो, तर छोराको भविष्यको लागि उनले आफ्नो अलिकति भएको खेत बेचिन् र ऋण काटेर उसलाई सहर पठाइन्। रमेश सहरमा पढ्न थाल्यो। सीताले पनि एसएलसी पास गरिन्। रमेशले कलेज सकेपछि सहरमै राम्रो जागिर पायो। उसले सहरमै घरजम पनि गर्यो। सुरु सुरुमा उसले आमा र बहिनीलाई पैसा पठाउँथ्यो, फोन पनि गर्थ्यो, तर बिस्तारै उसको व्यस्तता बढ्यो। फोन पातलिँदै गयो, पैसा आउन पनि कम भयो। मायाले छोरी सीताको पनि राम्रो घरमा विवाह गरिदिन्। अब उनी त्यो पुरानो घरमा एक्लै भइन्। उनलाई छोराछोरीको खुसी देखेर सन्तोष लाग्थ्यो। आफ्नो दुःख सबै बिर्सिन्थिन्। समय बित्दै जाँदा रमेश र सीता दुवै आफ्नो पारिवारिक जीवनमा व्यस्त भए। उनीहरूलाई गाउँमा एक्लै बसेकी आमाको याद कमै आउन थाल्यो। चाडपर्वमा पनि उनीहरू आउन छाडे। माया छोराछोरीको बाटो हेर्दा हेर्दै थाक्थिन्। एकपटक माया बिरामी परिन्। उनको छोरालाई खबर पठाइयो। रमेशले म व्यस्त छु, औषधि किनेर खानु भनेर पैसा पठाइदियो, तर आफै आएन। त्यो दिन मायाको मन पहिलो पटक नराम्रोसँग दुख्यो। केही वर्षपछि रमेश र सीता एकै पटक गाउँ आए। माया धेरै खुसी भइन्। उनलाई लाग्यो मेरा छोराछोरीले मलाई लिन आएका होलान्, तर उनीहरूको उद्देश्य अर्कै थियो। आमा, रमेशले कुरा सुरु गर्यो, हामीले एउटा निर्णय गरेका छौँ। यो गाउँको घर जग्गा बेचेर सहरमा एउटा घडेरी किन्ने विचार छ। तपाईँ पनि हामीसँगै सहरमा बस्नुहोला नि। मायालाई यो कुराले छाँगाबाट खसे जस्तै भयो। जुन घर र माटोमा उनले आफ्नो श्रीमान गुमाएकी थिइन्, जुन खेतबारीमा उनले रगत पसिना बगाएर छोराछोरी हुर्काएकी थिइन्, त्यही बेच्ने कुराले उनको मुटु छिया छिया भयो। नाइ बाबु, उनले कापेको स्वरमा भनिन्, यो घरबारी तिम्रो बुवाको निशानी हो। मैले यही माटोमा पसिना बगाएर तिमीहरूलाई हुर्काएको हुँ। म यो बेच्न सक्दिनँ। यो सुनेर रमेश र सीता दुवै रिसाए। के को निशानी? यो पुरानो घर र बाँझो खेतले के दिन्छ? रमेशकी श्रीमतीले पनि थपिन्, सासु आमा, तपाईँ पुरानो सोचाइको हुनुहुन्छ, गाउँमा बसेर के पाउनुहुन्छ? सीताले पनि दाजुको कुरामा सही थपिन्, हो आमा, दाजुले ठिक भन्नुभयो। यो जग्गा बेचेर आएको पैसाले हाम्रो भविष्य बन्छ। मायाले आफ्नै सन्तानको आँखामा लोभ र स्वार्थ देखिन्। जुन छोराछोरीका लागि उनले आफ्नो सम्पूर्ण जीवन समर्पित गरिन्, आज उनीहरूले नै उनको भावनाको कदर गरेनन्। उनीहरूलाई आफ्नो बुवाको निशानी भन्दा पैसा प्यारो लागेको थियो। त्यो रात माया धेरै रोइन्। छोराछोरीको जिद्दी र दबावका अगाडि मायाले हार मानिन्। घर जग्गा बिक्री भयो, तर छोराछोरीले उनलाई सहर लगेनन्। उनीहरूले आफ्नो आफ्नो भागको पैसा लिए र आमालाई एउटा सानो कोठा भाडामा लिएर त्यही बस्ने व्यवस्था मिलाइदिए। हामी बेला बेलामा भेट्न आउँछौ है भनेर उनीहरू आफ्नो बाटो लागे। आज माया त्यो अपरिचित सहरको एउटा सानो अँध्यारो कोठामा एक्लै छिन्। उनी झ्यालबाट बाहिर हेर्छिन्, तर त्यहाँ आफ्नो सिमलघारी गाउँ देखिँदैन। उनलाई आफ्नो श्रीमानको याद आउँछ, आफ्नो खेतबारीको याद आउँछ र ती दिनहरूको याद आउँछ जब उनले दुःख सहेर पनि छोराछोरी हुर्काएकी थिइन्। उनको जीवनको लामो कथा आँसुमा बगेर सकिने भयो। उनले आफ्नो सम्पूर्ण जीवन आफ्ना सन्तानका लागि बलिदान गरिन्, तर अन्त्यमा उनले बदलामा अपमान र एक्लोपन बाहेक केही पाइनन्। त्यो कोठाको मौनतामा मायाको लामो र कष्टकर जीवनको कथा गुन्जिरहन्छ, तर त्यो सुन्ने त्यहाँ कोही हुँदैनन्। उनी एक्लै त्यो कोठामा पर्खाइमा बसिरहेकी छिन्, छोराछोरी आउने आशमा, तर ती लालची छोराछोरीहरू कहिले आएनन्।